Let's go केटा हो, बार्सिलोना च्याम्पियन्स लिगको टप 8मा पुगिसकेको छ। कोपेनहेगनलाई 4-1को जित लिएर we are through to the top eight। अनि फर्स्ट हाफ जे जस्तो भए पनि यति पत्तु त के हो, हरेक गेम फर्स्ट हाफ बार्सिलोनाको यस्तो फ्रस्ट्रेटिङ, हरेक फर्स्ट गोल पहिलो सुरुमा कन्सिड बार्सिलोनाले नै गरेको हुन्छ। तर जे होस्, हान्सी फ्लिकले ब्रेकमा चाहिँ दह्रो पड्काउँछन् जस्तो छ हाम्रो केटाहरूको चाक पुटो सुटोमा हानेर गेममा चाहिँ वापिस ल्याउँछन्। सेकेन्ड हाफ चाहिँ खत्रै खेल्छन्। अब मैले डिसाइड पनि गरिसकेँ कि मैले चाहिँ अब फर्स्ट हाफ बार्सिलोनाको हेर्दिनँ, सिधै सेकेन्ड हाफ हेर्छु, किनकि टाइम पनि सेभ हुन्छ अनि यिनीहरू फर्स्ट हाफमा राम्रो पनि खेल्ने पनि होइनन्, होइन केटा हो? त्यही भएर गेम चाहिँ बबाल भयो। सेकेन्ड हाफ त एब्सोल्युट ब्याङ्गर। ऱ्यासफोर्डको फ्री किक गोल आयो केटा हो। ऱ्यासफोर्ड भन्ने बित्तिकै च्याम्पियन्स लिग याद आउन थालिसक्यो। मेस्सी गइसकेपछि सेकेन्ड गोल फ्री किकमा, पहिलो गोल फेरान टोरेस, सेकेन्ड चाहिँ ऱ्यासफोर्ड अनि लमिन यमालको मास्टर क्लास। लेभेन्डोस्कीको खासै राम्रो गेम गएको थिएन, तर गोल सोल हान्यो लेभेन्डोस्की बुढोले पनि। तर let's go केटा हो, गेम जित्यो, टप 8मा पुगिसक्यो। टप 8मा पुगे पनि कन्सर्न्सहरू धेरै छन्, डिफेन्डिङ चाहिँ कसले गर्छ हो यहाँ भन्ने भइसकेको छ। तर जे भए पनि टप 8मा पुगिसकेको केटा हो, let's enjoy the moment। Visca Barca।